हजुर नमस्कार, म मुरली एग्रो फार्म प्रालीको सञ्चालक कुसुम भण्डारी। हामी चारजना छौँ। म एकजना, प्रेम भण्डारी दुईजना, विष्णु भण्डारी तिनजना, ताराप्रसाद भण्डारी चारजना। ताराप्रसाद भण्डारी यसको अध्यक्ष हुनुहुन्छ। हामीले झन्डै यो गाई पाल्ने योजना 2 वर्ष पूर्व पहिलादेखि चाहिँ गराएका थियौँ र गाई राखेको झन्डै 4 महिना भएको छ। अहिले पोहोरको लकडाउनले हामीलाई असर पारेको छ। अहिले हामीले 13वटा लैना गाई बनाएका छौँ। यो बुटोल साइडतिर तराईतिर गएर हामीले छानेर ल्याएका छौँ। यहाँ 1 लाखदेखि 1.5 लाखसम्मका गाई छन्। न्यूनतम 6 लिटर र म्याक्सिमम अथवा अधिकतम 10 लिटरसम्म दिने गाई हुन्। तर यहाँको खानपान र अलिकति वातावरण परिवर्तन भएको हुँदा हामी एभरेज 7 लिटरमा राखेका छौँ यिनीहरूलाई। हाम्रो झन्डै 130देखि 150 लिटर 24 घन्टामा दुध हुन्छ र गल्याङ नगरपालिकाले प्रति लिटर हामीलाई 15 रुपियाँ दिएको छ। त्यसले धेरै प्लस पोइन्ट गरेको छ हामीलाई र हामी धेरै खुसी छौँ यो पेसामा। र हामीले यो 4 महिना पाल्दा हामीले के कुरा जानकारी पायौँ भन्दा यहाँको रैथाने घाँस भन्दा पनि हामीले आधुनिक घाँसहरू जुन गाई पालनको लागि दुधको मात्रा बढाउनको लागि आधुनिक घाँसहरू लगाउनु पर्ने, जस्तो बर्सिम, जई, नेपियरहरू, अनि त्योभन्दा अलावा अरू यो पानी हावापानीमा सहने खालका घाँसहरू लगाउनु पर्ने मानेका छौँ। र निरन्तर खटेपछि यसमा त्यति दुःख छैन। जो भनिन्छ गाई पाल्न दुःख छ भनिन्छ मान्छेले, त्यो होइन। एकदम यो यसको गोबर मुतसँग खेल्न बानी परेपछि यति रमाइलो, यति मजा हुन्छ, हेल्दी भइन्छ, रातिमा निद लाग्छ, त्यो आनन्द त छुट्टै, आध्यात्मिक आनन्द त छुट्टै छँदैछ। त्यसको अलावा हामी व्यावसायिक रूपले पालेका छौँ र यसमा हामीले जति कमाएका छौँ त्यसबाट हामी धेरै सन्तुष्टि भएका छौँ। झन् हामीले 4 जनालाई महिनाको 50,000को तरिकाले बचाएका छौँ। सधैँ यी लैना त नहोलान्, अब यिनीहरूलाई फेरि री पनि हुन्छन्, अरू हामी थप्दै जान्छौँ र हामी धेरै सन्तुष्टि छौँ। हाम्रो यो कार्यक्रम हामीले जुन गरेका छौँ, यो हाम्रो यस गाउँलाई, हामीले देशलाई त भन्न सक्दैनौँ, यो टोललाई चेन्ज गर्नको लागि, एउटा युवाहरूलाई मोटिभेसन गर्नको लागि भनेर चाहिँ नि गरेका हौँ। र एउटा बाध्य पनि हो, आफूलाई पनि आर्जन गर्नुपर्ने हुनाले गाई रोजौँ भनेर चाहिँ हामी चारजना सल्लाह गरेर गरेका हौँ। र अब झन्डै अहिले गाउँमा 50भन्दा बढी गाईहरू थपिँदैछन्। हामीले 20 घर परिवारले घरमा न्यूनतम एउटा गाई पालेर यस ठाउँबाट न्यूनतम 500 लिटर दुध 24 घन्टामा हामीले गल्याङ पठाउने भन्ने हाम्रो योजना छ। अब त्यो हाम्रो वैशाखबाट लागू हुने गरी हामी यो कार्यक्रम गर्दैछौँ। यहाँ कृषक पाठशाला पनि चलाइँदैछ। समग्रमा भन्दा हामी यो पेसाबाट धेरै खुसी छौँ। अनि हामीलाई गल्याङ नगरपालिका जुन पशु सेवा कार्यालय, कृषि सेवा कार्यालयबाट हामीलाई धेरै नै मात्रामा सहयोग भएको छ। हामीले केही कुराहरू जानकारी लिनको लागि अथवा यहाँ यिनीहरू बिरामी भयो भने पनि हामीले फोन गर्छौँ, तुरन्त फिल्डमै आइदिनुहुन्छ, ट्रिटमेन्ट गरिदिनुहुन्छ। त्यो पनि धेरै सुविधा छ हामीलाई। त्यसका अलावा उहाँहरूबाट हामीलाई अहिले वैज्ञानिक तरिकाले गाई कसरी पाल्ने, यसमा कसरी आश्रित हुने, धेरै कसरी कमाउने भन्ने चाहिँ एकदम सूक्ष्म तरिकाले उहाँहरूले हामीलाई सिकाइदिनु भएको छ। हामी त्यसमा पनि खुसी छौँ। समग्र जुन जसले यो भिडियो हेर्नुभएको छ, गाई पालनबाट राम्रो छ भन्ने सन्देश दिन चाहन्छु र सबैलाई नव वर्षको आउँदै गरेको 2078 सालको पनि सबैलाई शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद।